नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूद्वारा दुःख व्यक्त। नागरिक अगुवाको पहिचान बनाएका ढुङ्गानाले लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान सधैँ स्मरणीय रहने भनाई। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन 2081 का लागि आइतबार उम्मेदवारी दर्ता। पालिका केन्द्रमा 9 र वडा केन्द्रमा 29 गरी 38 स्थानमा निर्वाचन अधिकृतको कार्यालय मार्फत मनोनयन दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी। उपनिर्वाचनका लागि आइतबारदेखि नै आचार संहिता लागू। उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। मतदाताले दिएको मतलाई कांग्रेसले सदैव सम्मान गर्ने भन्दै अधिकांश स्थानमा कांग्रेसकै जित हुने जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको नेता झाको गुनासो। सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न पार्टीका नेताहरूको माग। अन्तर्राष्ट्रिय समाचारमा डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति बनेपछि रुससँगको युद्ध चाँडो अन्त्य हुनेमा आफू विश्वस्त रहेको युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको भनाई। ट्रम्पको मुख्य प्राथमिकता युद्धको अन्त्य रहेको भन्दै रुस र युक्रेन युद्धमा ट्रम्पको महत्त्वपूर्ण भूमिका रहने ठुकुवा। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलको टोली विराटनगर किङ्सले गर्यो अभिनेता दयाहाङ राईलाई गुडविल एम्बेसडर घोषणा। छिट्टै लिगको खेल तालिका सार्वजनिक गर्ने क्यानका सचिव पारस खड्काद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। स्थानीय तहमा रिक्त रहेका 44 पदमा आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि आइतबार मनोनयन दर्ता। अधिकांश स्थानमा ठूला दलबीच प्रतिस्पर्धा हुने संकेत। आफ्ना सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा हिरासतमा राख्ने काम भएको भन्दै रासोपाद्वारा मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने घोषणा। वर्तमान सरकार असफल भएको निष्कर्ष। पूर्व सभामुख दमनाथ ढुङ्गानाको 83 वर्षको उमेरमा उपचारका क्रममा काठमाडौँमा निधन। ढुङ्गानाको सोमबार अन्त्येष्टि गरिने। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घरमा दोस्रो पटक आक्रमण। इजरायलका सबै राजनीतिक दलहरूद्वारा घटनाको निन्दा। र केही दिनभित्रै नेपाल प्रिमियर लिगको तालिका सार्वजनिक गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी। लिगले नेपालको क्रिकेटलाई निकै माथि उठाउने क्यान सचिव पारस खड्काको विश्वास। सरोकार प्राईम न्युज अब विस्तारमा। किर्तिपुर नगरपालिकाको मेयर पदमा हुन लागेको उपनिर्वाचनका लागि प्रमुख राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारीहरू परेका छन्। आइतबार निर्वाचन अधिकृतको कार्यालय पुगेर एमाले, कांग्रेस, माओवादी, जसपा, राप्रपा, नेमकिपा लगायत दलका उम्मेद्वारका साथै स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका हुन्। जसअनुसार एमालेका तर्फबाट सुरेन्द्र मानन्धरले किर्तिपुर नगरको मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ भने कांग्रेसबाट कृष्णमान डंगोलले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै माओवादी केन्द्रका तर्फबाट प्राडा शिवशरण महर्जनले उम्मेदवारी दर्ता गराउनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट ध्रुव महर्जनले उम्मेदवारी दर्ता गराउनुभयो। त्यस्तै नेपाल मजदुर किसान पार्टीका तर्फबाट श्रीकृष्ण महर्जन र जनता समाजवादी पार्टी नेपाल जसपाका तर्फबाट तेस्रो लिङ्गी दीपक महर्जनले उम्मेदवारी दर्ता गराउनुभयो। यस्तै स्वतन्त्र उम्मेद्वार राजमान महर्जन र दिनेश कुमार अधिकारीले किर्तिपुरको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। सो क्रममा मेयर पदका उम्मेद्वारहरूले नगरलाई विकासको बाटोमा अघि बढाउँदै जनताका सेवामा काम गर्ने प्रतिबद्धता जनाएका छन्।
र हामी साँच्चै किर्तिपुरलाई यहाँका हामी निर्वाचित भइसकेपछि यहाँका जनताको जुन एउटा किर्तिपुरको विगतको इतिहास, एकताको इतिहास, एउटा सहकार्यको इतिहास जुन छ, त्यो एकता र सहकार्यको इतिहासलाई अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ र किर्तिपुरलाई साँच्चै एउटा मिलेर हामी किर्तिपुरको चाहिँ एउटा समृद्धिको लागि, किर्तिपुरको एउटा विकासको लागि हामी अगाडि बढ्नेछौँ।
र यसको लागि आज किर्तिपुरका जनताले जुन खालको उत्साहका साथ नेकपा एमालेका उम्मेदवारहरूलाई जुन एउटा विश्वास दिलाउनु भएको छ, जुन भरोसा दिलाउनु भएको छ, त्यो विश्वास र भरोसालाई हामी सिरोपर गर्दै हाम्रो कार्यकालमा हामी किर्तिपुरलाई आजको भन्दा अझ अगाडि समृद्ध बनाउनतिर हाम्रा ध्यानहरू केन्द्रित हुनेछन्।
पनि जनप्रतिनिधिहरूले एकदम स्पिडले काम गरिरहेको अवस्था छ र किर्तिपुरवासी, किर्तिपुरको जनताहरू, नगरवासीहरूले काङ्ग्रेसै नै हो विकास, यो ठाउँमा विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो। मलाई पक्कै आशा छ किर्तिपुरवासी नगरवासीले अवश्य पनि नेपाली काङ्ग्रेस बहुमतका साथ जिताउनु हुनेछ भन्ने मलाई लाग्दछ। र हाम्रा स्वर्गीय राजकुमार नकर्मी उहाँले पनि यो ठाउँ परिवर्तनको लागि धेरै 4 दशकभन्दा बढी उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको, त्यो आधारमा उहाँलाई बहुमतका साथ जिताउनु भएको छ। उहाँले धेरै उहाँको योजना यहाँ स्वास्थ्य शिक्षामा परिवर्तन गर्ने योजना ठुलो ठुलो योजना थिए। त्यो अन्तर्गत हामीले यो यहाँ भएको हस्पिटल किर्तिपुर हस्पिटलमा 50% हामीले अगाडि नै गरिसकेका छौँ। त्यसपछि एक घर एक स्नातक भनेर चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। र अब बाँकी कुरा धेरै धेरै कुराहरू छ। हामीले यहाँ यो हस्पिटल निर्माण गर्नुपर्ने छ, नगर हस्पिटल, किर्तिपुर नगर हस्पिटल बनाउनु।
मैले एउटा त सामाजिक क्षेत्रमा धेरै काम गरेको र म निष्कलङ्क छु। दोस्रो कुरा सबै माओवादीहरू एक ठाउँमा आएको छ अहिले। र तेस्रो कुरा चाहिँ सुशासन र भ्रष्टाचार मुक्त काममा माओवादीले सङ्घीयमा, केन्द्रमा र हामीले त्यही कुरा उठाइरहेको छ र विकास निर्माणमा चौतर्फी गर्ने भनेर हामीले सोच बनाएका छौँ।
तपाईँहरूले विगतमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएको मतलाई मात्र कुरा गर्नुहुन्छ, त्यो होइन। त्यो बेला पनि किर्तिपुरमा काङ्ग्रेस एमालेको भन्दा कम भएकोले माओवादीले जित्यो। किन जित्यो? त्यो समय आवश्यक थियो, जित्यो। अहिले आवश्यक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेको ध्रुव महर्जनको आवश्यक छ। किन भन्नुहोस् न तपाईँ? हामी विभिन्न पार्टीबाट थुप्रै मान्छे उठेका छन्, हरेक पार्टीबाट एकजना, त्यसमध्येमा पनि स्वतन्त्रबाट थुप्रै उठेका छन्। तपाईँहरू जनतालाई के थाहा छ भने त्यो सबैजनाको अगाडि ध्रुव महर्जनलाई अलग राखेर अरू पार्टीको कोही जितेर गयो भने नगरपालिका कन्ट्रोल हुन्छ।
मेरो नाम राजमान मानव। मेरो जन्म यही काठमाडौँ किर्तिपुरमा भएको। मेरो अब घर भनेको यो ब्रह्माण्डै, मेरो प्राण, यो परिवार भनेको सम्पूर्ण प्राणी नै। म आजीवन एक किसिमको एउटा 16 वर्ष भयो वनवास हिँडेको। यो संसार, यो काठमाडौँ भ्याली फोहोर भएर, किर्तिपुर फोहोर भएर यो मैले सफा गरियो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि म चाहिँ 2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिनै फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा किर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैछौँ।
किर्तिपुरको वडा नम्बर 1 र वडा नम्बर 4 को वडाध्यक्ष पदमा हुन लागेको वडाध्यक्ष पदमा समेत विभिन्न दलका साथै स्वतन्त्र उम्मेदवारी परेको छ। मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन 2081 का लागि आइतबार उम्मेदवारी दर्ता गरिएको छ। स्थानीय तहमा रिक्त रहेका 44 पदमा हुने उपनिर्वाचनका लागि आइतबार मनोनयन दर्ता गरिएको हो। देशका विभिन्न स्थानमा पालिकाका प्रमुख र उपप्रमुख 1-1, अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्षको 34 पद रिक्त छन्। दुईवटा जिल्ला समन्वय समितिको प्रमुख पद पनि रिक्त छन्। पालिका केन्द्रमा 9 र वडा केन्द्रमा 29 गरी 38 स्थानमा निर्वाचन अधिकृतको कार्यालय मार्फत मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। विभिन्न दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूले आयोगले तोकेको स्थानमा पुगेर मनोनयन दर्ता गराएका छन्। सोमबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, त्यसपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मंसिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुने तालिका रहेको छ। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचनका लागि आइतबारदेखि नै आचार संहिता लागू गरेको छ।
आयोगले उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र तोकिएका व्यक्ति, निकाय तथा अधिकारीलाई आचार संहिता लागू हुने जनाएको छ। आचार संहिता उपनिर्वाचन हुने जिल्लाभित्र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार, संवैधानिक निकाय र सो निकायका पदाधिकारी लगायतलाई लागू हुने आयोगले जानकारी दिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने दावी गर्नुभएको छ। आइतबार किर्तिपुर नगरको प्रमुख पदका आफ्ना पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले देशभरको तथ्य हेर्दा उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने देखिएको बताउनुभयो। मतदाताले दिएको मतलाई कांग्रेसले सदैव सम्मान गर्ने भन्दै उहाँले अधिकांश स्थानमा कांग्रेसकै जित हुने जिकिर गर्नुभयो। उहाँले अहिलेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र स्थानीय तहलाई जनमुखी बनाउन पनि कांग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
देशभरिको जे जति तथ्याङ्कहरू हेर्ने र त्योसँगै पार्टीको इन्टरनल जुन मुभ भइरहेछ, साथीहरू जसरी मोबिलाइज भइरहनु भएको छ, उम्मेदवार चयन जसरी हार्दिकतापूर्वक भइरहेछ, त्यसले के बताउँछ भने नेपाली काङ्ग्रेस पार्टी नै यो उपनिर्वाचनपछि पनि पहिलो दलको रूपमा चाहिँ प्रकट हुन्छ। अब म विरासत शब्द चाहिँ प्रयोग गर्न चाहन्न, किनभने मतदाताले कुनै दललाई कुनै ठाउँमा विजय गराउनुको अर्थ त्यो दलले सदैवको विरासत भन्ने सोच्नै हुन्न। तर मतदाताले दिएको मतलाई सम्मान गरेर अहिलेको बेलामा तुलनात्मक रूपले मतदाताले कसलाई जिताउनु उचित हुन्छ भन्ने विश्लेषण गर्दै गर्दा त्यसलाई राम्रोसँग सम्प्रेषण गरेर जाने क्रममा छौँ हामी। त्यसले गर्दाखेरि अधिक स्थानमा, बहुसङ्ख्यक स्थानमा, धेरै स्थानमा नेपाली काङ्ग्रेस पार्टी आउँछ। जस्तो कि मैले तपाईँहरूलाई भन्दै गर्दा अहिले जुन लोकतान्त्रिक संविधान बनेको छ, यो संविधानका बारेमा कमी कमजोरीलाई संशोधनबाट मिलाउने कर्तव्य हामी सबैको हो। तर यो संविधानको स्वामित्व लिन्छौँ भनेर कुनै दलले सिङ्गो रूपमा चाहिँ तत्कालको जनआन्दोलनको भावना, संविधान सभाको स्पिरिट, नागरिकको मतलाई कदर गरेर केन्द्रमा राखेर यो लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन हामी चाहन्छौँ भनेर दृढ ढङ्गले दावा गर्छ भने त्यो नेपाली काङ्ग्रेस पार्टी हो। अर्को, स्थानीय तहलाई अझै सशक्त बनाएर यसलाई अझै जनमुखी बनाएर जाने कुराको लागि पनि नेपाली काङ्ग्रेस पार्टीले त्यसको लागि पनि मत माग्छ। सँगैमा नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टी हामी दुईटा दल सरकारमा छौँ। सरकारमा सहकार्य, मैदानमा प्रतिस्पर्धाको नीतिमा पनि हामी छौँ। र नेपाली काङ्ग्रेस पार्टीले बहुसङ्ख्यक स्थान जित्दै गर्दा त्यसले दुईटा सकारात्मक प्रभाव पर्छ। एउटा प्रभाव, सबैभन्दा ठुलो दलको साथीहरू जो कङ्ग्रेसको साथीहरू सरकारमा हुनुहुन्छ, उहाँहरूलाई थप ऊर्जाका साथ काम गर्नका लागि त्यसले प्रेरणा दिन्छ, बल दिन्छ। अर्को चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिम्मेवार ढङ्गले कार्य गर्नका लागि बडा जिम्मेवार ढङ्गले दबाबको, सकारात्मक दबाबको भूमिका पनि गर्दछ। किन नेपाली कङ्ग्रेस पार्टी र एमाले सरकारमा पनि छौँ, प्रतिस्पर्धामा पनि छ, कसले बढी ल्याउँछ भन्ने पनि छ। र प्रधानमन्त्रीज्यूलाई सकारात्मक दबाब दिएर मतदाताले पनि के चाहन्छन् भने सरकारमा सही ढङ्गले नेतृत्व गरेर, सबैलाई समन्वय गरेर नेतृत्व गरेर जे जस्ता सातबुँदे समझदारीमा भनिएका छन् तिनलाई कार्यान्वयन गर्नलाई जानका लागि पनि प्रधानमन्त्रीलाई पनि उपयुक्त दबाब दिनका लागि पनि मतदाताले मत मार्फत चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ बहुसङ्ख्यक ठाउँमा जिताउनुहुन्छ भन्ने म विश्लेषण गर्न सक्छु, अनुमान गर्न सक्छु।
उहाँले प्रधानमन्त्रीलाई जिम्मेवारीपूर्वक काम गर्न सकारात्मक दबाब दिन पनि मतदाताले कांग्रेस उम्मेद्वारलाई जिताउने उल्लेख गर्नुभयो। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदको उपनिर्वाचनका लागि 2 जना स्वतन्त्र सहित 17 जनाले मनोनयन दर्ता गरेका छन्। आइतबार प्रमुख राजनीतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत साना दलहरूले आआफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। केन्द्र तथा प्रदेशमा विभिन्न गठबन्धन भए पनि अध्यक्ष पदका लागि अधिकांश दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्। निर्वाचन कार्यतालिका अनुसार मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको प्रमुख निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईले जानकारी दिनुभयो। उम्मेद्वारहरू बाजागाजा र जुलुस सहित ग्रामस्थान गाउँपालिकामा रहेको प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा मनोनयनका लागि पुगेका थिए। गत असार 3 गते ग्रामथान गाउँपालिकाका तत्कालीन अध्यक्ष जयप्रकाश गच्छतारको मृत्यु भएपछि अध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। ग्रामथान गाउँपालिकामा 26,044 मतदाता रहेका छन्। उदयपुरको त्रियुगा र बेलका नगरपालिकाका एक एक वडामा हुन लागेको उपनिर्वाचनमा 16 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12मा 1 स्वतन्त्र सहित 9 जना र बेलका नगरपालिका वडा नम्बर 9 मा 7 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। त्रियुगा नगरपालिकामा सत्ता साझेदार दल नेपाली कंग्रेसबाट सञ्जीव काफ्ले, नेकपा एमालेबाट लक्ष्मी नारायण चौधरी, विपक्षी दलहरू नेकपा माओवादी नवीन बान्तवा राई, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी उर्मिला चौधरी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट ध्रुव पोखरेलले निर्वाचनमा उम्मेदवारी दिएका छन् भने जनमत पार्टीबाट प्रमोद मलाहा सहनी, नागरिक उन्मुक्ति पार्टीबाट चन्द्रकला चौधरी, राप्रपाबाट लालबाबु शाह, स्वतन्त्रबाट बजरङ्गी कुमार दासले उम्मेदवारी दर्ता गराएको सहायक निर्वाचन अधिकृत दिलीप मगरले जानकारी दिनुभयो। त्यसैगरी बेलका नगरपालिका 9 मा नेपाली कांग्रेसबाट नवराज बस्नेत, नेकपा एमालेबाट मोहन खड्का, माओवादी केन्द्रबाट भरत घिमिरे, रासोपाबाट तेजमान विक, जसपाबाट राजकुमार राई, राप्रपाबाट टीका प्रसाद फुयाल, मंगोल नेसनल अर्गनाइजेसनबाट सूर्य तामाङले मनोनयन दर्ता गराएको जिल्ला निर्वाचन अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। गत 2079 वैशाख 20 गते सम्पन्न स्थानीय तह निर्वाचनमा विजय वडाध्यक्षहरू त्रियुगा 12 का चुडाराज काफ्ले र बेलका 9 का पदम खड्काको निधन भएपछि रिक्त स्थानमा उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा रवि र छवि सहित 26 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले पक्राउ पुर्जीका निमित्त जिल्ला अदालतबाट अनुमति मागेको थियो। पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका रवि र छवि विरुद्ध यसअघि रूपन्देही जिल्ला अदालतले समेत पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जीपछि उनीहरू दुवैजनालाई कास्केबाट रूपन्देही लगेर बयान लिएको थियो। रूपन्देहीबाट गएको शुक्रबार रविलाई पुनः जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा फर्काइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंसिर 8 गतेदेखि नयाँ चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा हिरासतमा राख्ने काम भएको भन्दै दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। पार्टी सभापतिका साथै समसामयिक जनजीविकाका विषयमा प्रधानमन्त्रीलाई मागपत्र बुझाउन खोज्दा पनि प्रधानमन्त्रीले समय उपलब्ध नगराएका कारण दोस्रो चरणको आन्दोलनको घोषणा गर्नु परेको रासोपाले जनाएको छ। पत्रकार सम्मेलनमा रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले आन्दोलनका एजेन्डा सुनाउँदै सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्नुभयो। त्यस्तै उहाँले सहकारी पीडित र मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने, उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने माग रहेको बताउनुभयो। भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना लगायतका एजेन्डा आफूहरूको रहेको झाले बताउनुभयो।
विषम परिस्थितिमा गन्तव्यमा पुग्ने बाटो नभेटाएको सरकार देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो। तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। बुँदा नम्बर 1 मा रहेको छ राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गम्भीरताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठुलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निक्षेप सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन। निश्चित समयसीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन हैन। हामी पब्लिकली एक्सपोज्ड पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोज्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला, उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर।
झाले सहकारीमा ठगिएको 87 अर्ब रुपियाँ मध्ये केही मात्र आम नागरिकको भएको र धेरै रकम जम्मा गर्नेहरू राजनैतिक भ्रष्टाचारी भएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले पहिलो र दोस्रो मिलेर बनेको सरकारले देश र जनताका लागि केही काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। रासोपाले उपनिर्वाचनको मनोनयनमा आफ्ना पार्टीका उम्मेद्वारहरूमाथि आक्रमणको प्रयास भएकाले उपनिर्वाचन निष्पक्ष हुनेमा आशंका जनाएको छ।
पूर्व सभामुख दमना ढुङ्गानाको निधन भएको छ। उहाँको काठमाडौँको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा 83 वर्षको उमेरमा निधन भएको हो। वरिष्ठ अधिवक्ता समेत रहनुभएका ढुङ्गाना कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत हुनुहुन्थ्यो। उहाँका श्रीमती, दुई छोरा र एक छोरी हुनुहुन्छ। ढुङ्गानाको सोमबार अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। ढुङ्गानाको निधनपछि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायत फ्रन्टलाइन अस्पताल पुग्नु भएको थियो। सो क्रममा प्रतिनिधि सभाकी उपसभामुख राणाले आफूले ढुङ्गानालाई अभिभावकको रूपमा लिएको र उहाँको निधनप्रति निकै दुःख लागेको बताउनुभयो।
बस्दाखेरि मैले जेलको विषयमा बोल्दा उहाँ सभामुख हुनुहुन्थ्यो। म मेरो गार्जेन जस्तै हो, नितिका पनि मेरो साथी हो होइन। मलाई एकदम रिग्रेट फिल भइरहेछ। मलाई कतिपल्ट तिमीलाई केही लाग्यो भने आऊ भन्नुभएको थियो, मैले कहिल्यै टाइम मिलाइनँ। तर कतिवटा प्रोग्राममा चाहिँ म सँगै उहाँसँग छु। एकपल्ट ल क्याम्पसका स्टुडेन्टहरू आएको थियो, त्यतिखेर हामी दुईजनालाई सँगै बोलाएको थियो। म चाहिँ उहाँ मलाई आदर्श मान्छु उहाँलाई।
त्यस्तै बार अध्यक्ष घिमिरेले दमना ढुङ्गानाले नेपालको संसदीय प्रणालीमा खेल्नु भएको भूमिका निकै स्मरणीय रहेको बताउनुभयो। ढुङ्गाना निष्ठामा बाँच्ने आदर्श व्यक्तित्व भएको उहाँले बताउनुभयो।
दमननाथ ढुङ्गाना एउटा माइलस्टोन हो र उहाँले भनेको एउटा विषय ज्यादै महत्त्वपूर्ण छ। आज उहाँलाई सम्झनु पर्दाखेरि संसद चाहिँ विपक्षीको हो भन्नुभयो उहाँले भन्नुभयो। सरकार सत्तापक्ष हो, संसद विपक्षीको हो। त्यसैले संसदमा विपक्षीले भनेको कुरा सुन्नुपर्छ। त्यो डेमोक्रेसीको एउटा ब्युटी हो, त्यो डेमोक्रेसीको एउटा चाहिँ महत्त्वपूर्ण एउटा आयाम हो भन्ने कुरा चाहिँ दमन दाइले भन्नुभएको थियो। त्यो आज मलाई उहाँलाई अहिले उहाँको मृत शरीर हेर्दाखेरि झलझली त्यो कुराको याद आएको छ। दमन दाई आफैमा एउटा आदर्श हो, सधैँ एउटा निष्ठामा बाँचेको एउटा युग पुरुषको रूपमा हामी उहाँलाई सम्झन चाहन्छौँ।
विक्रमसम्म 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधि सभामा निर्वाचित उहाँ 2048देखि 2051 सम्म सभामुख हुनुभएको थियो। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। नेपाल टेलिकमले रोबोटका माध्यमबाट सेवा दिन सुरु गरेको छ। टेलिकमको सुन्धारा स्थित कार्यालयबाट रोबोटका माध्यमबाट सेवा दिन सुरु गरिएको हो। सेवा केन्द्र पुग्ने ग्राहकहरूलाई रोबोटले नै टेलिकम सम्बन्धी जिज्ञासा र प्रश्नको जवाब दिने नेपाल टेलिकमले जनाएको छ। कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीका अनुसार रोबोटले नेपाली र अंग्रेजी भाषामा ग्राहकको समस्या समाधान गर्न मद्दत गर्नेछ। आगामी दिनमा गुणस्तरलाई थप बलियो बनाउँदै आफ्ना कार्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै लैजाने टेलिकमले जनाएको छ। नेपाल राष्ट्र बैंकले सरकारलाई आर्थिक वर्ष 2080-81 को समष्टिगत आर्थिक तथा वित्तीय अवस्थासहितको वार्षिक प्रतिवेदन बुझाएको छ। आइतबार सिंहदरबारमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। आर्थिक वर्ष 2080-81 मा औसत उपभोक्ता मुद्रास्फीति 5.44% रहेको गभर्नर अधिकारीले बताउनुभयो। सोही अवधिमा नेपाल सरकारको अन्य प्राप्ति समेत गरी 10 खर्ब 82 अर्ब 75 करोड राजस्व संकलन भएको र कुल सरकारी खर्च 14 खर्ब 8 अर्ब 2 करोड रहेको उहाँले जानकारी दिनुभयो। बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 13%ले र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.8%ले बढेको केन्द्रीय बैंकले जनाएको छ। गभर्नर अधिकारीले समग्र आर्थिक अवस्था र बैंकले गरेको काम कारबाहीको सहितको प्रतिवेदन बुझाइएको जानकारी दिनुभयो।
तलब ज्याला सूचकाङ्क, बाह्य क्षेत्रको अवस्था, त्यसैगरी सरकारी वित्तीय स्थिति, मौद्रिक तथा वित्तीय स्थिति, धितोपत्र बजार र सँगसँगै सम्बन्धित तालिकाहरू र अनुसूचीहरू चाहिँ प्रथम भागमा उल्लेखित छ। त्यसैगरी दोस्रो भागमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कभित्रका विभिन्न विभागहरू, विभिन्न महाशाखाहरूले गरेको काम कारबाहीहरूबारे उल्लेख छ। त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिएको 2080-81 को मौद्रिक नीति, मौद्रिक व्यवस्थापन, त्यसैगरी म्याक्रो प्रुडेन्सियल नियमन रेगुलेसनसँग सम्बन्धित व्यवस्थाहरू, सुपरवेक्षण सम्बन्धी व्यवस्थाहरू, वित्तीय पहुँच सम्बन्धी व्यवस्थाहरू, त्यसैगरी विदेशी विनिमयसँग सम्बन्धित व्यवस्थाहरू, भुक्तानी प्रणालीसँग सम्बन्धित व्यवस्थाहरू, राष्ट्र ब्याङ्कको सूचना प्रणाली, मुद्रा व्यवस्थापन, करेन्सीको व्यवस्थापन कसरी गरिएको छ, त्यसै गरी मानव संसाधन र विविध विषयहरू यो दोस्रो भागमा छ। यसमा प्रदेश स्थित कार्यालयहरूको अवस्थाहरू बारेमा पनि व्याख्या गरिएको छ माननीय प्रधानमन्त्रीज्यू। त्यसै गरी योसँग सम्बन्धित तालिका र अनुसूचीहरू दोस्रो भागमा छन्। तेस्रो भागमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 2080-81 को वित्तीय विवरण, वित्तीय अवस्थाको विवरण छ। सम्पत्ति तथा दायित्व के कति हो, हाम्रो नेपाल राष्ट्र ब्याङ्कको ब्यालेन्स सिट अहिले 20 खर्ब 67 अर्ब पुगेको ब्यालेन्स सिट छ। गत सालभन्दा करिब करिब 5 खर्बले ब्यालेन्स सिटको साइज बढेको छ।
प्रतिवेदन बुझ्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रका बाह्य र आन्तरिक सूचक सकारात्मक बन्दै गएको बताउनुभयो। उहाँले उत्पादन, रोजगारी, आयात निर्यात, राजस्व, पुँजीगत खर्च जस्ता कुरामा तुलनात्मक रूपमा अपेक्षित नतिजा आउन नसकेको उल्लेख गर्नुभयो। ब्याजदरको सहजतालाई उत्पादनमा केन्द्रित गर्न केन्द्रीय बैंकले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो।
अहिले चाहिँ यो समग्र माग घटेको अवस्था छ। त्यस्तै गरी यो उत्पादन, रोजगारी, आयात, निर्यात, राजस्व, पुँजीगत खर्च जस्ता चिजहरूमा हामी दबावमा वा कतिपय सन्दर्भमा तुलनात्मक रूपले अपेक्षित नतिजा प्राप्त गर्न नसकेको अवस्थामा छौँ। यी चिजहरूतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्ने अवस्था छ। सँगसँगै राष्ट्र ब्याङ्कले वास्तवमा अहिले जुन राष्ट्र ब्याङ्कले अवलम्बन गरेका मौद्रिक नीतिहरूको पनि वास्तवमा नेपालको इकोनोमीमा सकारात्मक प्रभाव पर्दै गएको कुरा यहाँले देख्नुहुन्छ। र पछिल्लो दिनमा हामी चाहिँ ब्याङ्कको ब्याजदर र यो चाहिँ तरलताको अवस्थामा हामी सुविधाजनक ठाउँमा छौँ। र सँगसँगै एउटा यो सँगसँगै एउटा चुनौती यो पनि उपस्थित भएको छ कि ब्याजदरको सहजतालाई, सस्तो ब्याजदरलाई उत्पादनको क्षेत्रमा, उत्पादकत्व वृद्धिको क्षेत्रमा कसरी सदुपयोग गर्ने, कसरी त्यसका निम्ति इन्करेज गर्ने भन्ने एउटा यो प्रश्न पनि सँगै उपस्थित भएको छ। यी यस्ता चिजहरूमा पनि राष्ट्र ब्याङ्कको ध्यान जाने नै छ। राष्ट्र ब्याङ्कले चाहिँ यो खास गरिकन मौद्रिक नीतिको आवधिक समीक्षा पनि गर्छ। यो आवधिक समीक्षाको चाहिँ अन्तिम बिन्दुतिर पनि आइपुग्यो मैले तपाईँ हामीलाई थाहा छँदैछ। त्यति बेला पनि यी सबै पक्षहरूमा व्याख्या विवेचना गरिकन उचित निर्णयमा राष्ट्र ब्याङ्क पुग्नेछ भन्ने पनि म आशा गर्न चाहन्छु। यति भनेर पत्रकार साथीहरू यहाँ आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बैंकले आफ्नो सम्पत्ति तथा दायित्व 2080 असार मसान्तको तुलनामा 30.15% वृद्धि भई 20 खर्ब 67 अर्ब 2 करोड 43 लाख 78 हजार कायम भएको जनाएको छ। त्यस्तै खुद मुनाफाबाट विभिन्न आवश्यक कोषहरूमा छुट्याउनु पर्ने रकम विनियोजन गरी बाँकी बचत रकम 37 अर्ब 22 करोड 38 लाख 21 हजार सरकारलाई उपलब्ध गराउने निर्णय गरेको बैंकले जनाएको छ। गृहमन्त्री रमेश लेखक सवारी दुर्घटना न्यूनीकरणका लागि सबै निकाय संवेदनशील र जिम्मेवार भएर लाग्न निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा सवारी दुर्घटना जोखिम न्यूनीकरण सम्बन्धमा आयोजित छलफल कार्यक्रममा गृहमन्त्री लेखकले यात्रुवाहक सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्न नदिन, तीव्र गतिमा सवारी चलाए कानून बमोजिम जरिवाना र कारवाही गर्न निर्देशन दिनुभएको हो। त्यस्तै सडक सुधारका कार्यमा सक्रियताका साथ लाग्न सरकारवाला निकायलाई उहाँले निर्देशन दिनुभयो। मन्त्री लेखकले जोखिम रहेका सडक राजमार्गहरू तत्काल मर्मत समारमा ध्यान दिन पनि सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई आग्रह समेत गर्नुभयो। सडक सुरक्षामा ध्यान दिएर दुर्घटना न्यूनीकरणका लागि गहन छलफल भएको नेपाल यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सेठौलाले जानकारी दिनुभयो। उहाँले व्यवसायीलाई सहजीकरण गर्दै यस क्षेत्रलाई थप सुरक्षित बनाउने गरी अघि बढ्नुपर्नेमा आफूहरूले सुझाव दिएको बताउनुभयो।
आजै पछिल्लो अवस्थामा केही दुर्घटनाहरू घटे। यिनै दुर्घटनाका विषयमा दुर्घटनालाई कसरी अझ न्यूनीकरण गरेर जान सकिन्छ भन्ने विषयमा माननीय मन्त्री रमेश लेखकज्यूको अध्यक्षतामा बैठक बस्यो र मन्त्रालयका चाहिँ सीमा सचिवज्यू, भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यू, नेपाल प्रहरीका र सशस्त्र प्रहरीका आई साहबहरू लगायत यातायात व्यवस्था विभाग, सडक विभाग र नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड सबै सरकारी निकायसँग बृहत छलफल भयो र छलफल भनेको कसरी यसलाई न्यूनीकरण गरेर जान सकिन्छ भन्ने कुरामा हामीले प्रष्ट रूपमा महासङ्घले भन्यौँ सरकारलाई व्यवसायलाई सहजीकरण गर्ने कुराहरू पनि गर्नु पर्यो र क्लियर रूपमा हिजो चाहिँ 4 महिना 22 गते भनेको असार जेठ 28 गते सिमलताल घटना भयो। सिमलताल घटना पश्चात चाहिँ माननीय मन्त्री रमेश लेखकज्यूकै के भन्छ भने निर्णयबाट चाहिँ मन्त्रालयको सहसचिव के भन्छ छवि रिजालज्यूको संयोजकत्वमा जो कमिटी बन्यो त्यो कमिटीमा हामी आफू स्वयं पनि थियौँ र हामीले विभिन्न अध्ययन गरेर त्यसको चाहिँ एकदम सबै अल्पकालीन र दीर्घकालीन रूपको निर्णयसहितको 12 बुँदे चाहिँ निर्णय राखेर असार के भन्छ 22 गते माननीय मन्त्री रमेश लेखकज्यूलाई सबै निकायको संयन्त्रहरू सहितको संयुक्त रूपमा हामीले त्यो बुझाएका थियौँ, जसमा चाहिँ 12 बुँदेमा चाहिँ अनिवार्य रूपमा यात्रुले टिकट काटेर मात्र यात्रा गर्नुपर्ने, अनलाइन टिकट अनिवार्य रूपमा अनलाइन टिकटको व्यवस्थापन गर्नुपर्ने, जीपीएस सिस्टमको वातावरण गर्नुपर्ने र पुराना विश्वासी गाडी लगायतका सवारी साधनलाई त्यसको फिटनेसको आधारमा सवारी साधन चल्न सक्ने सवारी साधन छन् भने तिनलाई चल्ने वातावरण गर्नु पर्यो होइन, र चल्न सक्ने छैन भने त्यसको चाहिँ राम्रो चाहिँ के भन्छ प्राविधिक रूपबाट चेक जाँच गरेर अदालतले दिएको निर्णय पनि जो छ त्यो अदालतको निर्णयलाई पनि परिपालना गर्दै अगाडि बढ्नु पर्यो भन्ने लगायतका कुराहरू गऱ्यौँ र प्रयोजनभन्दा विपरीतका सवारीमा चाहिँ विभिन्न पश्चिमाञ्चलमा चाहिँ मालवाहक सवारी साधनले पनि यात्रु बोकेर दुर्घटना भएको कुरा पनि देखिएको छ र विभिन्न ठाउँमा चेक जाँच गर्नको लागि सहजीकरण गर्नुपर्ने, मापसे लापसेलाई कडाइसँग चाहिँ चेक जाँच गर्नुपर्ने र अत्याधिक मात्रामा मोटरसाइकलहरू चाहिँ दुर्घटना भएको दुई पाङ्ग्रेको धेरै डाटा पनि आएको छ आज। र हामी र चाहिँ सरकारको तर्फबाट पनि यो हेलमेटलाई चाहिँ अनिवार्य दुईवटा हेलमेट लगाउनु पर्ने भन्ने कुराहरू र जसले दुर्घटना जुन सवारी साधनको गल्तीको कारण दुर्घटना हुन्छ त्यसैले दण्ड जरिमाना तिर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने भन्ने लगायतका कुराहरू भएका छन्। र आज गृह मन्त्रालयको निर्णय पनि त्यही बैठकबाट चाहिँ फेरि पनि भन्यौँ, अनिवार्य टिकट मन्त्रीजीले क्लियर रूपमा हिट गरेर भन्नुभएको छ, अनिवार्य रूपमा टिकट काटेर मात्रै यात्रुले यात्रा गर्नुपर्ने, जथाभावी ढङ्गबाट बिचौलाहरूबाट विभिन्न ठाउँमा कलङ्की, कोटेश्वर, राष्ट्रिय बस पार्क, गुङ्गुबु लगायतका स्थानको विभिन्न ठाउँमा चाहिँ मेची महाकालीका विभिन्न ठाउँ बाटो सडकमा चाहिँ जो बिचौलाहरूबाट चाहिँ अनाधिकृत ढङ्गबाट टिकट काटेका हुन्छ त्यस्तालाई नियन्त्रणमा लिएर कारवाही गर्ने लगायतका विषयमा भएको छ। र
बैठकमा सहभागीहरूले प्रविधि मैत्री यातायात क्षेत्रको विकासका साथै ट्राफिक व्यवस्थापन पनि आधुनिक प्रविधिको विकासमा जोड दिएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पुनर्निर्माण गर्नका लागि तिनै तहको सरकारबीच सहकार्य गरेर काम गर्ने बताउनु भएको छ। काभ्रेको बेथानचोक गाउँपालिकामा असोजको दोस्रो साता आएको बाढी पहिरोले क्षतिग्रस्त क्षेत्रको अनुगमन गर्दै मुख्यमन्त्री लामाले पुनर्निर्माण गर्नका लागि तिनै तहको सरकारबीच सहकार्य गरेर काम गर्ने बताउनु भएको हो। अनुगमनका क्रममा मुख्यमन्त्री लामाले बागमती प्रदेशको सबैभन्दा बढी प्राकृतिक प्रकोपबाट क्षति भएको स्थानीय तह देखिएकाले योजना बनाएर नै अघि बढ्ने धारणा राख्नुभयो। उहाँले प्राकृतिक प्रकोपबाट प्रभावितलाई राहत नपुगेको विषयमा प्रधानमन्त्रीसँग कुराकानी गरेको बताउनुभयो।
स्थानीय तहलाई हामीले डाइरेक्ट चाहिँ के अरे अब यो चाहिँ उसमा बाटो खोलोस् भनेर तेल हाल्नलाई भने थोरै भए पनि र 71वटा गाउँपालिकाहरूलाई 119वटा गाउँपालिका नगरपालिका के अरे नगरपालिका छ, तैपनि हामीले 71वटालाई र केही न केही चाहिँ पैसा पठाएका छौँ। थोरै भए पनि 10 लाख 20 लाख र 15 लाख गरेर तिनवटा क्याटेगोरी गरेर हामीले पठाएका छौँ। यो 10 लाख यो 20 लाखभित्र पर्छ। यो चाहिँ बढी चाहिँ काभ्रेलाई हामीले फोकस गरेका छौँ र काभ्रेमा धेरै खानेपानी र सिँचाइ र अरू अरू के अरे सडकदेखि लिएर र नदी नियन्त्रण गर्नुपर्ने अवस्था छ। त्यसलाई हामीले कति गर्न सक्ने, सङ्घले कति गर्ने र प्रदेशले कुन गर्ने भनेर काम छुट्याउनुपर्छ भनेर हामीले आग्रह गरिरहेका छौँ। हिजो मात्रै हामी मिटिङ पनि बसेका थियौँ। प्रधानमन्त्रीको उसमा हामी विकास र विकास निर्माणमा अवरोध भएका कुराहरू त्यसमा विकास त्यो समिति बसेको थियो। त्यो समितिमा बस्दाखेरि हामीले यी कुराहरू पनि गरेका थियौँ।
असोजको दोस्रो साता आएको बाढी पहिरोमा परी बेथान्चोक गाउँपालिकामा 12 जनाको मृत्यु, 1 जना बेपत्ता र 1 जना घाइते उपचाररत रहेको बेथान्चोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले बताउनुभयो। उहाँका अनुसार विपदबाट पालिकाका 282 घर परिवार विस्थापित भएका छन् भने 481 घर पूर्ण रूपमा क्षति र 1163वटा घरमा आंशिक क्षति पुगेको छ। चितवनको सौराहामा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनमा वन्यजन्तुहरूलाई बाढीबाट जोगाउन माटोको ढिसको निर्माण गरिएको छ। वर्षातको समयमा वर्षेनी बाढीले वन्यजन्तुहरू बगाउने गरेको कारण वनभित्र जमिनको सतहभन्दा अग्लो ढिसको निर्माण बनाएको बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जितु तामाङले बताउनुभयो। वर्षातको समयमा बाढी आउँदा वन्यजन्तुहरू ढिसको माथि गएर बस्ने र बाढीले बगाउनबाट जोगिने उहाँले बताउनुभयो। उक्त वनमा दुर्लभ गैँडा, बाघ, हरिण लगायतका वन्यजन्तुहरू रहेका छन्। उक्त वनमा पर्यटकहरू वन्यजन्तु अवलोकनका लागि हात्ती सफारीबाट जाने गरेका छन्। पर्यटकको आकर्षणको रूपमा रहेको वन्यजन्तुहरू बाढीले बगाएर वन्यजन्तुहरू अन्य स्थानमा पलायन नहोस् भनेर हाल वनभित्र दुईवटा माटोको ढिस्को निर्माण गरेको अध्यक्ष तामाङले बताउनुभयो।
खास गरी यो चाहिँ हाम्रो यो विभिन्न समयमा हाम्रो यो चितवनमा चाहिँ विनाशकारी बाढी, भीषण बाढी आउने र यो खास गरी यो बागमारा मध्यवर्ती सामुदायिक वन पनि बाढीग्रस्त ठाउँ नै हो। हाम्रो यो विगतमा पनि 75 सालको बाढी, त्योभन्दा अगाडिको बाढीमा पनि सबै जनावरहरू लगभग लगभग चाहिँ बगाएको अवस्था थियो। अब त्यो जङ्गली जनावरहरूलाई चाहिँ नबगाउनको लागि, बाढीबाट बचाउनको लागि हामीले चाहिँ यो ढिस्को निर्माण गरेका हो। चाहिँ हामीले दुईवटा ठाउँ बनाएको छ। एउटा चाहिँ यो जङ्गलको मध्य भाग जहाँ चाहिँ हाम्रो टावर छ त्यहाँनिर एउटा छ र यो चाहिँ अहिले हामी जहाँ अवस्थित छ यो चाहिँ यो पिकनिक स्पोट भन्छ, यो पश्चिमपट्टिको बेलमा हो यो। अब अरू पनि ठाउँमा चाहिँ हामीले बनाउँदैछौँ। बाढी कट्यो, बर्खा पनि कट्यो, बाढी पनि कट्यो र यो अहिले हामीले यहाँ यो स्थलगत निरीक्षण गर्दाखेरि पनि हामीले यसो हेऱ्यौँ, यहाँ चाहिँ वन्यजन्तुहरूको पाइला प्रशस्त छ र अर्को कुरो यो नजिक चाहिँ बाढी आएछ र यसलाई चाहिँ बाढीले चाहिँ बाढी चाहिँ यो माथि नआएको तर त्योभन्दा तल चाहिँ बाढीहरू पसेको हुनाले यसले चाहिँ एकदमै उपयोगी काम गरेको चाहिँ हामीले देख्यौँ। यसको चाहिँ करिब करिब 70% भूभाग चाहिँ बाढीले डुबान हुन्छ। यसको 30% भाग मात्रै अलिक अग्लो छ, उच्च छ, जुन चाहिँ यो बद्रनी नजिक त्यहाँ चाहिँ अलिकति अग्लो भूभाग छ भने 70% चाहिँ पुरै बाढीबाट डुबान हुने ठाउँ हो। त्यसैले गर्दाखेरि नै हामीले चाहिँ यो बाढीबाट वन्यजन्तु नबगोस् होइन, हाम्रो वन्यजन्तुहरू इन्डियासम्म पुगेको हामीसँग इतिहास छ। गैँडा लगायतको अन्य जीव जनावरहरू चाहिँ बाढीले नबगाओस् र यो चाहिँ बचोस् भन्ने उद्देश्यले बनाएको।
करिब 215 हेक्टर क्षेत्रफलमा रहेको उक्त वन वर्षातको समयमा 70% भूभाग बाढीले डुबाउने गरेको छ। बाढीले वर्षेनी वन्यजन्तुहरू बगाएपछि करिब 6 लाख खर्च गरेर दुईवटा माटोको ढिस्को बनाइएको छ। उक्त वनमा अझ 3-4 वटा माटोको ढिस्को बनाउने योजना रहेको अध्यक्ष तामाङले बताउनुभयो। उक्त वनले पर्यटक प्रवेश गरेको शुल्क बापत वार्षिक 2 करोड 50 लाख रुपियाँ आम्दानी गर्ने गरेको छ। पहिचान पक्षधरहरूले कोशी प्रदेशको नाम पहिचानको आधारमा राख्नुपर्ने मागसहित विराटनगरमा विरोध प्रदर्शन गरेका छन्। आइतबार विराटनगरमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषालले संविधानमाथि विभिन्न नाममा आक्रमणको प्रयास भएकाले यसको रक्षा र थप उपलब्धिका लागि एकजुट हुनुको विकल्प नभएको बताउनुभयो। उहाँले अहिले संविधान संशोधन गर्ने तयारी भइरहेकाले आन्दोलनबाट प्राप्त संविधानको उपलब्धिको रक्षा गर्नु पहिलो दायित्व भएको उल्लेख गर्नुभयो। निर्वाचन वा आन्दोलनबाट मात्र प्रदेशको नाम परिवर्तन गर्न सकिने भएकाले प्रदेशसभामा 2/3 मत ल्याएर पहिचान सहितको नाम राख्न सकिने उहाँको भनाइ छ।
सबै अधिकार प्राप्ति हुन सक्दैन, हामीलाई थाहा छ। हामीले यति बेला हामीले जे जनयुद्ध र जनआन्दोलनको बलमा जे अधिकार प्राप्त गर्यौं त्यसको रक्षा गरौँ, थप अधिकार प्राप्तिको निम्ति अगाडि बढौँ। हामी पहिचान स्वाभिमान हो।
सो विरोध सभा अघि विराटनगरको भेचुली अफिसदेखि महेन्द्र चोकसम्म प्रदर्शन गरिएको थियो। पहिचान पक्षधरहरूले यसअघि गरेको आन्दोलनका क्रममा झडप भएकाले नेपाल प्रहरी र सशस्त्र प्रहरीले कडा सुरक्षा दिएको थियो। नेपाल प्रिमियर लिग एनपीएलको टोली विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई गुडविल एम्बेसडर बनाएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै विराटनगर किङ्सले राईलाई गुडविल एम्बेसडर घोषणा गरेको हो। गुडविल एम्बेसडरमा नियुक्त भएपछि अभिनेता राईले क्रिकेटले नेपाली समाजलाई जोड्न सफल भएको भन्दै आफूलाई नियुक्त गरेकोमा धन्यवाद दिनुभयो। उहाँले खेलले मानिसलाई धैर्यता सिकाउने भएकाले आफूलाई यस क्षेत्र मनपर्ने बताउनुभयो।
म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट 6वटा बलमा 1 रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिराखेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई, बडा म त्यही भएर हेरिरहेको हुन्छु। अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ, नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ, पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुऱ्याउनु अझै समय लाग्छ, यहाँ हुन्छ, तर खेल भइ नै राखेको छ। तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँहरूलाई आज जितको लागि भन्दै। अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो, धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु। तर खेलमा पछि मैले यो एन्जिला जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ। सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भनेर भन्दाखेरि हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन् क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको चाहिँ जितको मात्रै।
कार्यक्रममा क्यानका सचिव पारस खड्काले एनपीएलले नेपाली क्रिकेटलाई धेरै माथि उठाउने बताउनुभयो। उहाँले छिट्टै लिगको खेल तालिका सार्वजनिक गर्ने जानकारी समेत दिनुभयो।
नेपाल प्रिमियर लिगलाई अब कस्तो बनाउँछौँ भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ, फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ, टुरिज्मदेखि लिएर इन्टरनेसनल एफिलिएसनका कुराहरू छन्, यो सबै कुराहरूलाई समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो। यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली इन्टरनेसनली संसारको सामुन्ने हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ। यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी 7वटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ। अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ, त्यही पनि अब ओपनिङ म्याच के छ कस्तो छ, हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँले सोध्न सुरु गरिसक्नु भएको छ। त्यसैले अब यो अफिसियल स्केड्युल चाँडै नै पनि हामी अनाउन्स गर्ने नै छौँ।
विराटनगरमा सन्दीप लामिछाने मार्की खेलाडी रहेका भने आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्राइन विराटनगरको मुख्य प्रशिक्षक रहेका छन्। क्यानको आयोजनामा मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म पहिलो संस्करणको एनपीएल आयोजना हुँदैछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।